र अभिषेक हुन गइरहेका व्यक्तिहरूलाई बोलाउँछु। उनीहरूलाई अगाडि आउनलाई म अनुरोध गर्छु। हाम्रो ध्रुवराज गिरी, सम्बन्ध रानी गिरी। पहिलो कुरो माइक चाहिँ
त्यहाँ लेखेको कुरा जे छ त्यही पढ्नु। तपाईँले अर्को
हुन्छ, अहिले हामीहरूको बिचमा यस मण्डलीको लागि दुईजना पास्टरको रूपमा अभिषेक हुन गइरहेका छन्। हाम्रो जो भाइ ध्रुवराज गिरी र बहिनी सम्बन्ध रानी गिरी। मलाई म केही प्रश्न साधारणतः मैले सोध्ने गर्छु अभिषेक गर्दाखेरिमा, त्यसकारण तपाईँहरू त्यसको साक्षी हुनुहुन्छ र यस मण्डलीको पास्टर भएको कारणले मण्डलीले नै सिफारिस गरेर आउनुभएको छ। त्यसकारण मैले यो पनि सोध्ने गर्छु, मण्डली तर्फबाट तपाईँहरू सबैजनाले स्वीकार गर्नुभएको छ। सो त्यसको मतलब तपाईँहरू चुप लाग्नुभएको छ, सबैले स्वीकार गर्नुभएको छ भन्ने कुरा बुझ्नु पऱ्यो। केही प्रश्न सोध्छु। ध्रुवराज गिरी र सम्बन्ध राज गिरी, तपाईँलाई यस नेपाल जागृति मण्डलीको पास्टर पदमा रही सेवा गर्न परमेश्वरले बोलाउनु भएको छ भने के तपाईँ विश्वास गर्नुहुन्छ?
म विश्वास गर्छु कि परमेश्वरले मलाई यस मण्डलीको पास्टर पदमा रही सेवा गर्न बोलाउनु भएको छ।
दुवैजना सँगसँगै पढ्नुपर्ने हो क्या? ल ठिकै छ, भइहाल्यो। फेरि दोस्रो प्रश्न सोध्छु। येशू ख्रीष्टमा भएको विश्वासद्वारा अनन्त मुक्तिको लागि आवश्यक कुराहरू बाइबल धर्मशास्त्रमा पर्याप्त छ भने के तपाईँ विश्वास गर्नुहुन्छ?
येशूमा भएको विश्वासद्वारा मुक्ति पाइन्छ भन्ने बाइबल धर्मशास्त्रको कुरालाई म विश्वास गर्छु।
के तपाईँ बाइबलमा आधारित विश्वासको सिद्धान्त मान्न तयार हुनुहुन्छ र आफूले मानेको सिद्धान्त के अरूलाई पनि सिकाउनुहुन्छ?
म मान्छु र अरूलाई पनि सिकाउँछु।
के तपाईँ यस मण्डलीको अनुशासन पालन गर्नुहुन्छ?
म यस मण्डलीको अनुशासन पालन गर्छु।
के तपाईँ प्रार्थना र बाइबल अध्ययनमा लागिरही परमेश्वरको वचन अनुसार जिउन तयार हुनुहुन्छ?
प्रार्थना र बाइबल अध्ययनको साथ म परमेश्वरको वचन अनुसार जिउन तयार छु।
के तपाईँ आफै ख्रीष्टको मार्गमा हिँड्दै आफ्नो परिवारलाई समेत त्यही मार्गमा डोर्याउनुहुन्छ?
म आफै ख्रीष्टको मार्गमा हिँड्दै आफ्नो परिवारलाई पनि त्यही मार्गमा डोर्याउनेछु।
के तपाईँ आफै सबै ख्रिस्टीय जनहरू र खास गरी यस मण्डलीका विश्वासीहरूबीच प्रेम, मेलमिलाप र आत्मिक एकता कायम गर्दै लैजानुहुन्छ?
सबै क्रिस्चियन जनहरू र खास गरी यस मण्डलीका सबै विश्वासीहरूका बीचमा म प्रेम, मेलमिलाप र आत्मिक एकता कायम गर्दै लानेछु।
के तपाईँलाई सुम्पिएको जिम्मा विश्वास योग्यता साथ पुरा गर्नुहुनेछ?
मलाई सुम्पिएको जिम्मा म विश्वास योग्यताका साथ पुरा गर्नेछु।
के तपाईँ येशूको महान आज्ञा अनुसार मानिसहरूलाई उहाँको सुसमाचार प्रचार गर्नुहुन्छ?
येशूको महान आज्ञा अनुसार म मानिसहरूलाई उहाँको सुसमाचार प्रचार गर्छु।
के तपाईमा भएको आत्मिक वरदानलाई पवित्र आत्माको शक्तिमा बल्दो पार्दै लैजानुहुन्छ?
ममा भएको आत्मिक वरदानलाई पवित्र आत्माको शक्तिमा बल्दो पार्दै लैजानेछु।
हुन्छ, अब तपाईँहरू आफ्नो ठाउँमा घुँडा टेक्नुहोस्। परमप्रभुले तपाईँलाई आशिष दिउन् र तपाईँलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मोहडा तपाईँहरूमाथि चम्काउन् र तपाईँलाई अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा तपाईँमाथि प्रकाश गरून् र तपाईँहरूलाई शान्ति दिउन्। हामी एकछिन उठ्नेछौँ सबैजना। उहाँहरूलाई तेल लगाएर अभिषेक गर्नेछौँ। म अनुरोध गर्छु हाम्रा पास्टरहरू पनि म सँगसँगै आएर उनीहरूलाई अभिषेक गर्नलाई सहायता गर्नुहुनेछ। अलिकति यता आउनु पऱ्यो। हुन्छ, आउनुहोस्। धन्यवाद दिन्छौँ भाइ ध्रुवराज गिरीको निम्ति, जसलाई तपाईँले यस मण्डलीको पास्टरको रूपमा बोलाउनु भएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र यो बहिनी सम्बन्ध गिरी रानी गिरीको लागि पनि धन्यवाद दिन्छौँ, जसलाई तपाईँले यस मण्डलीको पास्टर अभिषेकमा बोलाउनु भएको छ। हामी दुईजना मिलेर तपाईँको उपस्थितिमा यी दुईजनालाई पास्टर अभिषेक गर्दैछौँ। हामी प्रार्थना गर्छौँ तपाईँ प्रभुले उनीहरूलाई आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस्। तपाईँले नै उनीहरूलाई अभिषेक गर्नुहोस् र तपाईँको अभिषेक पाएर उनीहरूले तपाईँको सेवा गर्न सकुन्। प्रभु तपाईँलाई धन्यवाद दिन्छु हाम्रो प्रार्थना तपाईँले सुन्नुभएको लागि। अब हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम र पवित्र आत्माको सङ्गति यिनीहरू दुईजनामा रहेको होस् र यिनीहरू दुईजनालाई तपाईँको उपस्थितिमा पास्टर अभिषेक गर्दछौँ येशूको नाममा, आमेन। हुन्छ, बस्नुहोस्। हुन्छ, आफ्नो ठाउँमा बस्नुहोस्। बधाई छ तपाईँहरूलाई। अझ अब हाम्रो बिचमा डिकनको अभिषेक हुन गइरहेका छन् दुईजना। जे लेखेको छ त्यही म चाहिँ पढ्छु। हुन्छ, चस्मा चाहियो? ए हुन्छ, अब भाइले पढिदिनु होला होइन, अब बहिनी समर्थन गर्नु होला, ठिकै छ। हुन्छ, परमेश्वरको उपस्थितिमा र यस मण्डलीको रोबरमा यो नेपाल जागृति मण्डलीको निम्ति दुईजना डिकनहरू अभिषेक हुन गइरहेको छ। उनीहरूलाई अभिषेक गर्न जाँदैछु। गोपाल गिरी र भावना गिरी, तपाईँहरूलाई यस नेपाल जागृति मण्डलीको डिकनको पदमा रही सेवा गर्न परमेश्वरले बोलाउनु भएको छ भने के तपाईँ विश्वास गर्नुहुन्छ? त्यहाँ लेखेको पढ्नु तपाईँले, उहाँले चाहिँ गर्नु।
यसरूपै पढ्ने हो।
हजुर,
म गोपाल गिरी
अनि म विश्वास गर्छु भन्नुहोस् त्यहाँ
म विश्वास गर्छु
यस कि परमेश्वरले
यस परमेश्वरले
मलाई यस मण्डलीको डिकन पदमा रही
मलाई यस मण्डलीको डिकन पदमा रही सेवा गर्न बोलाउनु भएको छ।
सेवा गर्न बोलाउनु भएको छ है। पढ्न अलिक गाह्रो छ के कसो छ? ए न, ठिक छ, ठिक छ। फेरि अर्को प्रश्न सोध्छु। येशू ख्रीष्टमा भएको विश्वासद्वारा अनन्त मुक्तिको लागि आवश्यक कुराहरू बाइबल धर्मशास्त्रमा पर्याप्त छ भने के तपाईँ विश्वास गर्नुहुन्छ?
विश्वास छ।
के तपाईँ बाइबलमा आधारित विश्वासको सिद्धान्त मान्न तयार हुनुहुन्छ र आफूले मानेको सिद्धान्त के अरूलाई पनि सिकाउनुहुन्छ?
सिकाउन तयार छु।
के तपाईँ यस मण्डलीको अनुशासन पालन गर्नुहुन्छ?
म मण्डलीको शासन पालन गर्छु।
के तपाईँ प्रार्थना र बाइबल अध्ययनमा लागिरही परमेश्वरको वचनअनुसार जिउन तयार हुनुहुन्छ?
म वचनअनुसार जीवन जिउन तयार छु।
के तपाईँ आफै ख्रीष्टको मार्गमा हिँड्दै आफ्नो परिवारलाई समेत त्यही मार्गमा डोर्याउनुहुन्छ?
म मेरो परिवारलाई डोर्याउन चाहन्छु।
के तपाईँ आफै सबै ख्रिस्टीय जनहरू र खास गरी यस मण्डलीका विश्वासीहरूबीच प्रेम, मेलमिलाप र आत्मिक एकता कायम गर्दै लैजानुहुन्छ?
म लैजानमा तयार छु।
के तपाईँलाई सुम्पिएको जिम्मा विश्वासयोग्यता साथ पुरा गर्नुहुनेछ?
म गर्नेछु।
के तपाईँ येशूको महान आज्ञा अनुसार मानिसहरूलाई उहाँको येशूको सुसमाचार प्रचार गर्न तयार हुनुहुन्छ?
म तयार छु।
के तपाईँमा भएको आत्मिक वरदानलाई पवित्र आत्माको शक्तिमा बल्दो पार्दै लैजानुहुनेछ?
म लैजानेछु।
हुन्छ, तपाईँहरू यहाँ अगाडि आएर घुँडा टेक्नुहोस् र तपाईँको लागि प्रार्थना गर्नेछौँ।
अलि अघि नै।
अलि अगाडि र तपाईँहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मोहडा तपाईँहरूमाथि चम्काउन् र तपाईँहरूलाई अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा तपाईँमाथि प्रकाश गरून् र तपाईँहरूलाई शान्ति दिउन्। हामी अगुवाहरू, विशेष हामी यहाँ मञ्चमा खडा भएका अगुवाहरू आएर उहाँहरूलाई अभिषेक गर्न म अनुरोध गर्छु। प्रभु परमेश्वर पिता, भाइको लागि धन्यवाद दिन्छु, जसलाई तपाईँ प्रभुले विशेष यो मण्डलीको डिकनको रूपमा अभिषेक गर्न तपाईँले बोलाउनु भएको छ। प्रभु, अहिले समय यो बहिनीको लागि पनि प्रार्थना गर्छु। यो बहिनीलाई तपाईँले अनुग्रह गर्नुहोस्, तपाईँले परमेश्वर पिता, फेरि पनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यहाँ दुईजना भाइ बहिनी जो अहिले यस मण्डलीको डिकनको पदमा अभिषेक भएका छन्, उनीहरूलाई तपाईँको हातमा सुम्पिन्छु। हामी प्रार्थना गर्छौँ, उनीहरूलाई तपाईँले अनुग्रह गर्नुहोस् र तपाईँको अगाडि तपाईँको दृष्टिमा विश्वासयोग्य भएर काम गर्न, सेवा गर्नलाई तपाईँले सहायता गर्नुहोस् र यस मण्डलीप्रति समर्पित भएर सेवा गर्न तपाईँले उनीहरूलाई सहायता गर्नुहोस्। जुन जिम्मा उनीहरूलाई सुम्पिएको छ त्यो जिम्मा पुरा गर्नलाई पनि तपाईँले उनीहरूलाई अनुग्रह गर्नुहोस्। फेरि पनि यी दुईजनालाई तपाईँको हातमा सुम्पिन्छौँ। पिता, पुत्र, पवित्र आत्माको नाममा बिन्ती गर्दछौँ। आमेन।
पास्टर र डिकन पदमा अभिषेक हुनुभएका सम्पूर्ण प्रियहरूलाई पुनः फेरि बधाई। जागृति चर्चमा पुर्याउनु भएको योगदान र साथै राजनैतिक क्षेत्रमा पनि नेपाली क्रिस्चियन समुदायको निम्ति पुर्याउनु भएको अतुलनीय योगदानको उच्च कदर गर्दै नेपाल जागृति चर्च र क्रिस्चियन समुदायको तर्फबाट उहाँलाई राजनैतिक क्षेत्रमा निरन्तर अगाडि बढ्नको निम्ति, राजनैतिक क्षेत्रबाट राष्ट्रमा सेवा गर्नको निम्ति राष्ट्र सेवकको रूपमा यो नियुक्ति पत्र प्रदान गरिएको छ। तल सिग्नेचर रहेको छ एनसीएफएन रेभरेन्ड पास्टर सेरेसी महासचिव, एनसीएस रेभरेन्ड पास्टर सामुएल कार्कर सहअध्यक्ष, एफएनसीएन डाक्टर सिमोन, माफ गर्नुहोस्, फिलेमोन छेत्री सहअध्यक्ष, अभिषेक गर्ने पास्टर रेभरेन्ड पास्टर डाक्टर सिमोन पाण्डे, 2076 साल कार्तिक 14 गते। यो नियुक्ति पत्र हस्तान्तरण गरिदिनु हुनको निम्ति म आदरणीय रेभरेन्ड पास्टर डाक्टर सिमोन पाण्डेज्यूलाई अनुरोध गर्दछु। हस्, धेरै धेरै धन्यवाद। यसै गरिकन our Lord and Savior Jesus Christ, after careful consideration of the moral character, soundness of doctrine, and leadership qualifications, the Nepal Revival Church now elevates the servant of God for the work of the ministry. यहाँ अर्को पद पनि लेखेको छ, and I will set up shepherds over them which shall feed them, and they shall fear no more, nor be dismayed, neither shall they be lacking, saith the Lord. Jeremiah 23 verse 4. Granted on this 31st Of October in the year of our Lord Jesus Christ 2019. यसै गरिकन तल सिग्नेचर रहेको छ Reverend Bharat Giri, the witness, Dr. Simon Pandey, the servant of the Lord, Reverend Dilip Chhetri, the chief guest. म यहाँ पास्टरहरू र डिकनहरूको नाम अगाडि बोलाउँछु, तपाईँहरू कृपया अगाडि आइदिनु होला र आजको डिकनहरू गोपाल गिरी र भावना गिरी। धेरै धेरै धन्यवाद।